Everyone, good morning, welcome to Mirror of Mamta. यो पालिको यो एपिसोड चाहिँ एकदमै स्पेसल रहेको छ। अब स्पेसल किनभने हजुरहरूले थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला, ठुलो र सानोको सानो भाइ is here. र म जुन हुन्छ नि एउटा स्पेसल रिजन बोकेर यो ठाउँमा आएको थिएँ, त्यो ठाउँको अब मेरो भनौँ न यहाँको अवधि अब अलमोस्ट सकिन लागेको छ। नेक्स्ट विक म नेपाल जाँदैछु र त्योभन्दा अगाडि चाहिँ मलाई बहिनी र ज्वाइँको हुन्छ नि बन्डल अफ जोय हेर्न मन थियो, त्यो हेरिसकेको छु। यो भिडियोमा हजुरहरूले मैले सके जति सबै कभर गरेको छु र this video is a gift from my side to my बहिनी एन्ड ज्वाइँ, किनभने उहाँहरूलाई चाहिँ यो अबको आउने दिनमा चाहिँ सधैँ याद हुन्छ नि त, आफ्नो यो इम्पोर्टेन्ट फेज अफ लाइफ जहाँ उहाँहरू प्यारेन्टहुडमा एन्टर गर्नुभएको छ होइन, त्यहाँ गर्नुभन्दा अगाडि चाहिँ हुन्छ नि हरेकचोटि उहाँहरूले यो हेरेर सम्झिनुहुनेछ, त्यो मेमोरीहरू फेरि बाँच्नुहुनेछ, त्यो पलहरू सम्झिनुहुनेछ भनेर मैले यो भिडियो बनाएको हो। सो हजुरहरूलाई पनि केही क्लिप्सहरू चाहिँ हजुरहरूले पनि हेर्न सक्नुहुन्छ होइन। मैले अब अनकटेड भर्सन र ओरिजिनल चाहिँ सबै बनाएर उहाँहरूलाई ह्यान्डओभर गरेको छु भने केही क्लिपहरू जुन चाहिँ देखाउन मिल्छ त्यो यहाँहरूलाई पनि देखाउने प्रयास गरेको छु। सो हेर्नुहोला। अनि अलिकति इमोसनल पनि छ, अलिकति नर्भसवाला पनि छ, अलिकति ह्याप्पीवाला पनि छ होइन। सो सबै चिजको मिक्स्ड भनौँ न फिलिङ्सहरू चाहिँ यो भिडियोमा क्याप्चर गर्ने प्रयास गरेको छु मैले। सो हेर्नुहोला। यो चाहिँ अब कहाँदेखि स्टार्ट हुन्छ भने ठ्याक्क बहिनीलाई चाहिँ कन्ट्र्याक्सन्स आएर हामी हस्पिटल जाने बेलामा चाहिँ स्टार्ट हुन लागेको छ है त।
राति 2 बजे भइदिएको भए झन् झ्याउ हुन्थ्यो।
झ्याउ हुन्थ्यो। बिहान कति बजीदेखि सुरु भयो?
5 बजीदेखि।
कति बजे?
5।
5 बजीदेखि?
अँ, अनि फेरि फ्रेस भएँ।
अँ।
अनि दिशा गऱ्यो अनि फोन आएर अनि गुगलमा साइन हेरेको, लेबरको लागि स्टार्ट भएको भनेर देखेँ।
अँ, ब्लिडिङ पनि सुरु भएपछि?
अँ।
ए अँ।
अलरेडी भइसकेको छ।
ज्वाइँ, आज आउँछ कि क्या हो हाम्रो खुसीको खबर? Okay everyone, good morning. आज हाम्रो काजललाई लेबर स्टार्ट भयो जस्तो छ। के हो कि होइन नि? दुख्यो? अब झन् खुसीको कुरा आउने बेला छ, रोएर आउँछ त। अब झन् एकछिनमा सबैजना रुनुपर्छ। तर डर लागिरहेछ?
छैन डर त।
हँ?
डर लागेको त छैन, दुखेर हो क्या, अघि चाहिँ अलिक साह्रो दुख्यो।
अझ साह्रो बढ्दै गइरहेछ?
अहिले माइल्ड पेन भइरहेको छ क्या, अघि एकैछिन चाहिँ एकदम धेरै दुख्यो।
अँ।
अहिले चाहिँ त्यो माइल्ड पेन चाहिँ भइरहेको छ।
अब त घरहरू खुल्दै खुल्दै आइरहेको होला नि त। नडराउनु नि, तैँले एकैछिनमा गर्छेस्, एकैछिनमा निकालिदिन्छेस्।
एक घन्टामा बच्चासहित आउँछ।
ए म त बरु साह्रै भएर हस्पिटलमा कति दिन के अरे बेडमा कति दिनसम्म आया आया भने त, तर हेर हिजो बेलुका हिजोसम्म पनि त्यत्रो हिँडेको होइन।
अघि ब्रेकफास्ट खाइवरी आएको।
अनि ब्रेकफास्ट पनि खाइवरी आएको छ नि, एनर्जी सबै बटुलेर। अनि ब्रेकफास्ट पनि तेरो फेभरेट ब्रेकफास्ट होइन, एभोकाडो ब्रेड।
पिनट बटर सब त खाइवरी आएको, एनर्जी दिने जति।
खै अनुहार देखाइदिउँ।
ऊ अगाडि पोलिटिक कुद्दैछ।
के कुद्दैछ?
पुलिस।
पुलिस अलिक।
ए ऊ अगाडि अगाडि पुलिसको सेफ्टी पनि छ तँलाई झन्।
त्यही त अनि।
के घरमा दुईजना,
नहसा न, निक्लिन्छ है।
घरमा दुईजना फौज, यहाँ हामी दुईजना छौँ।
स्कटिङ भइरहेछ।
अँ त नि, अगाडि अगाडि पुलिस।
अगाडि पुलिस।
यस्तो छ हेर, कति राम्रो घाम लागेको छ हेर, छोरा कति राम्रो दिनमा आउने भयो। आहा।
You get a little scared?
Yeah, I got it.
Yeah.
I saw the blood also, so I was scared.
Yeah. And when you're pregnant, blood is a scary thing, but due to the labor, it's okay because it means that your cervix is like it's
Yeah. Yeah.
Opening up.
yeah, it's opening up. It's yeah, the cervix is getting shorter and the orificium is opening, and that's a good thing. But I would like to see if you have the pad in the trousers. Is there blood on that?
Yeah.
Is it fresh or is it old?
It's bleeding a little bit like that.
Yeah, so like when you're in the bathroom and you yeah, then they come.
Yeah. Yeah. Check it out. Yeah. I will bring it out.
Yeah, okay.
Yeah, sure.
Yeah. And it's totally normal.
Okay.
He's doing fine. But I'm listening over a minute, okay?
Okay.
The heartbeat needs to be between 110 and 150 if he's not like accelerating. So if he goes for a run in there, then his heartbeat will rise.
It goes up. Okay.
Yeah, like if your pulse is high, his will be as well, but he needs to come down as well.
Yeah. Okay.
But he's perfect. Yeah.
हामीहरू हस्पिटलबाट फर्किसकेको छौँ। काजल दिदी हजुरलाई फर्स्ट फेज अफ हाम्रो लेबर पेन सुरु भएर टेस्ट गरेर सबै चिज राम्रो छ। अब सेकेन्ड फेज कुरेर मात्र आउनु भनेको छ। इन्टेन्स लेबर पेन सुरु भइसके पछाडि। अनि अहिले चाहिँ अलिअलि माइल्ड कन्ट्राक्सनहरू भइरहेको छ। अलिक गाह्रो भएपछि सहन नसक्ने भएपछि मात्र आउनु भनेर पठाएको छ हामीलाई। ज्वाइँ कता जानुभयो? अब बिस्तारै बिस्तारै अब आज बेलुकासम्म हुन्छ होला होइन?
Maybe. Hope so.
Maybe, I hope so. ठ्याक्क भनेको डेट हो भोलि। आज अघि हामी 7 बजे गयौँ हस्पिटल। अहिले अराउन्ड हाम्रो 9 बज्न लाग्यो होला। एकछिन बसेर सबै चेक जाँच गरेर फर्किसकेको छौँ। अब अलिक इन्टेन्स कन्ट्राक्सन, अलिकति इन्टेन्स पेन सुरु भएपछि मात्र अनि फेरि जाने। लु जाउँ। आमा हजुर खाना बनाएको बनाइ हुनुहुन्छ जस्तो छ। खुल्ला हुन्छ होला, खुल्लै छ होला।
छैन।
ए
Guys. बिचरा भ्याक्युम हान्दै हुँदो रहेछ दिदी।
भ्याक्युम लगाउँदै बसेको।
किन
सोफा बनाइदिएको नि धुलै धुलो, बच्चालाई धुलो हुन्छ भनेर। पकाएको अझ म त माथि बेडरुम पनि सब मम्मी चेन्ज गर्नु पऱ्यो सबै भन्दै।
फर्स्ट फेज सुरु भयो अरे? अब अलिक गाह्रो नभइकन नआउनु भनेको छ। अलिक सहन सक्ने गाह्रो भएपछि मात्र अनि
हस्पिटलमा नराख्ने रहेछ नि, गाह्रो पो रहेछ हौ अनि।
गाह्रो छ नि। अनि गरिसक्नुभयो हजुरले कि गर्दै हुनुहुन्छ अझै?
भ्याक्युम तल गरिसकेँ मैले सबै, माथि त राखेको।
ए
त्यहाँ सोफा टकटकाइदिएँ, चाउचाउ दिएँ थियो त सोफाको बिचमा।
चाउचाउ खाएर बसेको थिएँ नि त म।
चाउचाउ खाने मान्छे हिजो।
लु बलमा बस्नु भनेको छ अब।
केही फ्रुटहरू केही खान पर्ला जस्तो डिहाइड्रेसन फिल भयो।
ओके, हामीहरू बिहानै हस्पिटल गरेर आइसकेको छौँ। देखिसक्नुभयो होला, हस्पिटल गएर आएर म फेरि बाहिर गएर पनि आइसकेँ। हाम्रो काजल दिदी हजुर यहाँनिर, ए हाम्रो काजल दिदी हजुरको एक्सर्साइज भइरहेको छ।
न्याप लियो अरे।
न्याप लियो एक्सर्साइज भयो। उहाँले एक बोटुको वाइवाईको सुप पनि खाइसक्नु भएको छ होइन? ल अब मम्मी हजुर चिया बनाउँदै होइसिन्छ। हाम्रो उसको फर्स्ट फेज अफ कन्ट्राक्सन सुरु भयो भनेको छौँ। अब सेकेन्ड फेजको लागि हामी घरमै वेट गरिरहेको छौँ। मम्मी हजुर के छ?
हजुर ठिकै छ। अब चिया खाने अरे तताउनु
चिया खाने भनेको, तर यो चिया खानको लागि मम्मी रेडी गर्दै होइसिन्छ। हजुर हजुर, ल ल
अन्त दालचिनी अलिक बनाउनु।
पातलो बनाएछ मम्मी, त्यो दुध नहालेछ है। पातलो पातलो खालको, पातलो पातलो चिया मिठो हुन्छ, त्यो बाक्लो दुध हालेको मिठो हुँदैन। न त चाहिँ चिनी पनि नहालेको, अनि हुन्छ नि त्यो पातलो खालको अदुवाहरू मात्र हालेको, त्यो मसला स्पाइसेस मात्र हालेको झन् मिठो लाग्छ। सो हाम्रो अहिले केही काम भएको छैन। हाम्रो काम भनेको अब काजल दिदी हजुरलाई पर्खिने मात्र भएको छ। यसरी यहाँ हेर्छु पछाडिपट्टि हजुरहरूले देखिरहनु भएको होला, एक्सर्साइज गर्दैछिन्। घाम लागिरहेको छ बाहिर। बिहान 7 बजे गएर 9 बजे आयौँ। त्यस पछाडि खानपिन, रेस्ट, न्याप, उसलाई अब त्यो कन्ट्राक्सन आइरहेछ अलिअलि। अब इन्टेन्स भएपछि मात्र हामी हस्पिटलको लागि रेडी हुन्छ।
कति बजीदेखि भएको तर लेबर पेन नानी? बेलुका खाना खाएर कति बजी खाना खाएको थियो?
9 बजे खायो आज है।
9 बजी खाइछ?
9 बजेपछि।
खाना खाएर सुरु भएको?
त्यही 15 मिनट्स जतिको ग्यापमा भयो होला, बिस्तारै 10 मिनट्स जस्तो।
बिहानसम्म फर्स्ट फेज थियो, अब सेकेन्ड फेज सुरु भयो। कति बज्यो है टाइम एक्ज्याक्ट?
1:30 भयो।
1:30 भयो। काजल दिदी हजुरलाई मर्फिन दिइसकेको छ। मर्फिनले इफेक्ट देखाउन आधी घन्टा लाग्छ भनेको छ। अब आधी घन्टा त हामी भइसक्यो गएको होइन?
भइसक्यो।
आधी घन्टा हुन आँट्यो र पनि फेरि आयो भने चाहिँ फोन गर्नुपर्छ लेबर रुमको लागि। ज्वाइँ र मेरो यहाँनिर सुत्ने व्यवस्था मिलिसकेको छ, तर हामी खासै सुत्न सक्छौँ जस्तो लागेको छैन। ल काजल दिदी हजुर लेबर रुममा आइसक्नु भएको छ। बोल्न नसक्ने अवस्था भइसकेको छ। माथि त बेड थियो ज्वाइँ र मलाई, यहाँ त बाथटब बल। हिजोको 7 बजीदेखि सुरु भएको होइन,
त्यही त।
आजको 7 बजिसक्यो, लामो गयो यसको।
12 घन्टा भइसक्यो।
अब एकछिन।
मेरो चाहिँ निदाएरै जाने भयो, निदाएरै जाने भयो क्या, ह्याङओभर जस्तो थियो।
के हो?
त्यो औषधिले क्या निन्द्रा।
ए लु सुत अब त्यसो भए, हात कामिरहेछ। अहिले बिहानको 8 बजिसक्यो। आज ज्वाइँ र काजल दिदी रातभरि जागराम बसिसकेको छ। म पनि साइड रोल साइडमा म पनि। दुख्यो?
छैन, निन्द्रा लाग्यो, निन्द्राको ज्याप।
छैन, लु सुत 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 सुत। छोरा निकाल्न गाह्रो पर्यो, कपिस भट्ट निस्किनलाई गाह्रो परिसक्यो। ज्वाइँ भर्खर एकछिन बाहिर गइसकेको छ। यहाँनिर हाम्रो कफी सेसन हुँदैछ। मेरो उसको त के भन्नु, मेरो कफी हुँदैछ। कति राम्रो गुड मर्निङ भइसकेको छ।
त्यहाँपट्टि बोर्ड छ को को आएको भनेर
मैले अघि गरिसकेको छु। यहाँनिर हामी तिनैजना लेबर रुममा छौँ, ज्वाइँ, म, काजल।
प्रेग्नेन्सी।
अनि यस्तो छ यहाँ है। रातभरि एकदमै लेबर पेन भयो। अहिले चाहिँ एपिड्युरल दिएको छ, त्यो कारणले गर्दाखेरि हल्का रिल्याक्स फिल गरिरहेछ। नत्र भने त हिजो बिहानदेखिको कन्ट्र्याक्सन गर्दा गर्दा राति पनि लेबरहरू एकदमै पेनफुल थियो। अब एकैचोटि छोरा लिएर मात्र हामी निस्किन्छौँ यहाँबाट। अब यत्रो 28 घन्टा सहे पछाडि अब मात्र अब फ्यु मिनट्स मोर अनि you will have your precious thing in your hand है।
हजुर।
We'll do it a bit faster now because he's reacting again.
Yeah.
So we'll just do it now.
Yeah, sure.
Mm? Godt. Har du K-vitamin?
Ja. Og vil du have Ventolin med?
Ja. Jeg tror, der er givet Ventolin for 17 minutter siden. Skal vi give Ventolin nu? Hvor lang tid siden er det?
के भयो? के भयो, डर लाग्यो?
फोन सोन राख्नु भने पनि।
फोन राखिरहनु भएको छ।
Jeg møder jer nede for enden af elevatoren.
ज्वाइँ बिस्तारै है।
Ja, bare den er ja, den går.
Yeah,
ओके, सो हामी चाहिँ बेबीलाई भेट्नको लागि जाँदैछौँ। काजललाई चाहिँ रिकभरी वार्डमा राखेको छ अरे। सो अनि बेबी र ज्वाइँ चाहिँ रुममा हुन्छ, हामी रुममा जाँदैछौँ सामान सबै बटुलेर। ओहो,
Congratulations.
Thank you very much.
Welcome.
Thank you.
Can you speak in English too?
Yeah, I speak English.
No Danish?
No Danish.
No Danish.
हात चाहिँ सफा गर्नु पर्यो।
Nu sover hun. Så nu er hun lige faldet til ro, så
experience कस्तो भयो, कस्तो लाग्यो?
Mix feeling.
हो रहेछ, मलाई त कस्तो रुन आइरहेछ।
काजलसँग भेट भयो?
छैन भएको। आज आयो?
आयो नि।
कस्तो फर्स्ट कस्तो लाग्यो छोरा? अघि भर्खर जस्तो लाग्छ है निस्किन आँटेको।
शब्दमा खै भन्न सकिँदैन। हेर्नुहोस् न।
कङ्ग्रेचुलेसन्स।
धन्यवाद, thank you.
हेर्छु ल एकचोटि।
हस्।
मेरो भर्खर त्यसो ल।
त्यस्तो माथि घाँटीमा समाउनुपर्छ।
कति मजाले चिप्केको रहेछ नि त हजुरसँग त। कति लामो नङ सिधै त्यसरी गरेछ, यस्तो लामो बनाएछ ल। अब त्यस्तो घरमा फोन गरेछु?
छैन।
गर्नुभएको छैन?
यहाँको पनि यस्तै गरेर।
Congratulations.
Hi. Congratulations.
Thank you so much.
Are you okay? Yeah, it's just emotional. Yeah.
Just so happy.
Yeah, it's okay. I understand that. The little one is okay over there. And you give the little one some milk? Yeah.
Thank you so much for today.
Do we want the little one over to you? Yeah. You can hold them up. Yeah. Yeah. I take the little one, Mom.
Yeah.
Yeah. So just open up here. Yeah. Maybe you can take this one over.
Yeah.
Yeah.
अघि होल्ड गर्न थाहा पाइनस् नि?
किस गरेको मात्रै थाहा पाएँ।
थाहा पाइस्? उता बस्छ जहीँ पनि।
हात त ठिकै छ नि यतापट्टि।
ओके, आज चाहिँ फाइनली त्यो दिन आइसकेको छ जुन दिनमा चाहिँ हामी काजललाई डिस्चार्ज गरेर घर ल्याउन आउँदैछौँ। सो म पनि जाँदैछु लिनको लागि। केही बिर्सिनँ नि मैले, केही बिर्सिनँ होला। अनि मेरो ट्रेन छ 10 मिनटमा, सो म भागादौड गरेर गइरहेको छु। ज्वाइँले छिटो आउनु है, अब डिस्चार्ज हुने भयो भनेर भनेछु। भर्खर माम खायौँ। यहाँनिर चाहिँ अब दिदी आउँदै हुनुहुन्छ, मेरो साथी आइसकेको छ, देखिसक्नु भयो होला। उहाँहरू रेडी गर्नुहुन्छ घरमा welcome गर्नको लागि। अनि म चाहिँ अब उहाँहरूलाई हेल्प चाहिन्छ नि त, काजल अनि काजललाई पनि पकाउनु पऱ्यो, बहिनीलाई पनि, अनि छोरालाई पनि पकाउनु पऱ्यो, अनि ज्वाइँ एक्लै गाह्रो हुन्छ भनेर। सो I'm rushing एकदम। एकछिन एकछिन ल, सँगसँगै।
होइन, म बिस्तारै आउँछु कि, जानु न अगाडि। मलाई गाह्रो भयो कि, बिस्तारै हिँड्छु म।
एकछिन भयो के छ।
कस्तो गाह्रो भयो?
मलाई छिटो हिँड्न सक्दिनँ म।
ठिक छ, बिस्तारै न, सक्दिनस् त। ल अब घर आयौँ हामी। घर भित्रिने बेला भयो सानोको, सानो माया 2.0। ल बिस्तारै नानी, बिस्तारै, don't rush, take your time एकदमै।
अँ, हजुर, जाँदै गर्नु न।
गाह्रो भयो? अस्ति भर्खर जस्तो लाग्छ यहाँबाट राति राति हामी उसलाई लेबर पेन भएर हिँडेको। अब बेला आयो, बेला आयो। एकैछिन ज्वाइँ काजललाई पर्खिनु, ज्वाइँ एकैछिन।
हस्।
काजलहरू बिस्तारै गएछ, चाबी खोल्नुहुन्छ बा? मम्मीले खोल्न जानु भएन क्या हो? वा!
धन्यवाद।
Oh my God!
Thank you, धन्यवाद।
चिसो चिसो छ नानीलाई।
Welcome, welcome, welcome.
अब यहाँ यो त फुल त अघि उडाइहालेछ।
ल भित्र आउनु त, बत्ती बाल्नु फेरि ठ्याक्कै
ल
यतैपट्टि भित्रपट्टि उठ्नु होला।
जुत्ता खोल्ने होइन, खोल्ने।
जुत्ता हो कि बाहिर खोलेर आऊ।
काजलले रुवाउन यहीँबाट सुरु गरिसके।
बाबा हो कि खोलेर आऊ न।
जुत्ता खोल्दैन भने के हुँदैन, एकछिन।
हुन्छ, हो त्यो बाहिर राखेको त बच्चालाई किन यसलाई यसो चोबाएर मात्रै लानुपर्छ होला नि त।
ल।
अलिक
अँ।
चामल ढलाउने पहिला।
साँघुरो भयो। यता यता हो।
चामल ढलाउने पहिला बहिनीलाई हो कि उसलाई हो?
पहिला चामल खुट्टाले त्यो
एकछिन खुट्टाले अलिकति यसो हुन्छ।
यो बोकौँ न, अनि नानी निकाल्नु न।
जहिले निकाल्छ।
ल काजल, म पहिला काजललाई त बोलाउनु न।
अँ, हो, त्यो
अँ अँ भुइँमा राखेर नानी निकाल्नु न।
चामल ढलाउनु त काजल दिदी हजुरले गर्सिन्छ होला।
सक्दैन भने जहिले गर्दा भयो नि।
सानो बाबुले।
बिराजु हजुर प्लिज क्यामेरा होल्ड गर्दैछ न प्लिज, सबै कभर गर्दैछ ल, मैले खिचिरहेको छु। Cover already छ हो त्यस्तै।
Welcome home, welcome home.
Thank you.
सबैजनालाई दिदी।
यो खुट्टा
अलिकति पानीमा
माथि पानी।
नेपालमा खुट्टा चाहिँ
खुट्टा चाहिँ यो अलिकति चोक्नु पर्थ्यो अब रातो खुट्टाको राख्नु त।
अब पुरै उयो हुन्छ कि एकछिन, आज फर्स्ट उयो हो नि त, फर्स्ट स्टेप हो नि त।
केही छैन,
हजुर,
कति खुट्टाको
यस्तो भुँडीमा पक्र्नु ल ज्वाइँ।
खाइसक्यो मैले बनाउँछु।
हस्।
हुन्छ, नानी लुक्लुक अगाडि आउँछ, यसरी अगाडि पक्र्नु ल एउटा हातले।
बसेर लिँदै दुर्गा लाइट बाल्दिँदैन।
चिसो चाहिँ भएपछि ढालिदिउँ।
के हुँदैन, एकछिन मात्र।
यस्तो खुट्टाको नानी होइन।
ल, बधाई छ।
यहाँ यसमा छ है।
यहाँ हाल।
यहाँ बनाइसकेको छ कागज भन्दा पनि
उठाइभरि गर्दा हुन्छ ल।
लिन त
कपडाले भए पनि चल्छ।
यो चाहिँ रिचुअलै हो है।
जसले गर्दा पनि भइहाल्छ नि।
चिसो भयो।
के हुँदैन, सानो केही हुँदैन बच्चा।
केही हुँदैन, केही हुँदैन, केही हुँदैन। अहिले त्यो चिसो चिसो भयो कि।
म पक्रिदिन्छु लु, गर त, गर त तिमी, मैले
हात चाहिँ हाम्रै हातले, हाम्रै हातले
भयो भयो भयो।
पक्रेको छु।
छामेर गर्दा ल, पक्रेछु ल।
त्यो खुट्टा सानो भयो क्या त्यो।
यसो गरिदिन्छु नि त।
ल ल, चिसो।
ए छोरीले अब कहाँ
चल्दा हुन्छ ढोका नलाग्यो।
तिमीलाई बधाई छ, कङ्ग्रेचुलेसन्स, thank you. यत्रो मेहनत गरेर, मेहनत गरेर छोरा लिएर आएकोमा धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद। हजुरहरूलाई पनि thank you.
ओइ कलस त फेरि।
कहाँ चाहिँ हेर्छ त हजुरहरूले?
ऊ त्यहाँ सुषमा उयो त बत्ती
भइसक्यो।
होइन, उता।
यो पानी खोइ लाइटर देऊ न, यो भयो।
अब जाँदा भयो होला नि।
छोराको खुट्टा पुछिदेऊ।
अब
खुट्टा पुस्दै केही छैन।
भित्र आगो पुस्छ
इबु बिचरा उभिएको इबु, thank you इबु।
त्यो पानी चाहिँ बोकेको।
धन्यवाद।
ल आउनुहोस् आउनुहोस्।
धन्यवाद।
Thank you.
ल welcome छ, welcome छ नानीलाई।
धन्यवाद, धन्यवाद।
आउनु बिचरा क्यामेरा पक्रेको पक्रेको हुनुभयो, thank you.
अनि चाहिँ कस्तो अनुभव भइरहेछ त तपाईँलाई?
एकदम स्पेसलेस।
उसले पुछिदिनु पर्थ्यो होला, पक्नु रहेछ।
ल काजल, welcome back.
त्यही कपडाले
ल congratulation both of you.
पहिला अर्को कपडा हेरेर
खुट्टा पुछिदिउँ।
पुछिदिनु।
सो हेर्नुभयो हजुरहरूले कति धेरै इमोसनलवाला भिडियो छ यो होइन, एउटा बर्थ भ्लग भन्छौँ अब भन्दाखेरि चाहिँ होइन। सो I hope हजुरहरूले यो हेरेर हुन्छ नि, यदि हजुरहरू पनि मम्मी बाबा बन्नुभएको भए त्यो फेज हजुरहरूले पनि सम्झिनु भयो होला, कति इमोसनल भइन्छ होइन यो कुराहरू सम्झेर। कन्ट्र्याक्सन सुरु भएदेखिको हामीले कसरी घर ल्यायौँ त्यो सबै कुराहरू चाहिँ यसमा समावेश गरेको छौँ। यति भन्दै हजुरहरूले हेरिदिनु भयो त्यसको लागि thank you very much. अनि हेरिदिनु भएकोमा, यहाँसम्म आउनुभएकोमा सबैलाई thank you very much. Bye bye.